मेरो एउटा तडप मुभी छ, हाम्रो आदरणीय दाई राजेश हमाल, महानायक राजेश हमाल नै खेल्नु भएको छ।
देश विदेश चाहिँ कतिको घुम्नु भएको छ अनि बाहिरतिर जाँदाखेरि त राम्रै इन्कमहरू पनि हुन्छ होला। गीत सङ्गीत क्षेत्रमा लाग्नु जति गाह्रो छ त्यसको लागि खर्च पनि त्यतिकै लाग्छ होइन?
हजुर।
भनेपछि यसमा चाहिँ तपाईँहरूले लगानी गर्नुभएको खर्चहरू चाहिँ कसरी उठ्छ, कसरी अब साङ्गीतिक क्षेत्रमा भएको साथीहरूले कलाकारहरूले त सरल रूपमा बुझ्नुहुन्छ, तर आम जनताले बुझ्ने गरी बताइदिनुहोस् न। तृप्ति एल्बममा तपाईँले नाम कमाउनको लागि खर्च गर्नुभयो कि दाम कमाउनको लागि गर्नुभयो?
अब कमाउनु भएको छ, राजेश दाईहरूले कमाउनु भएको छ, राजेश पाल राईहरूले, प्रमोद खरेल दाईहरूले, अन्जु पन्त दिदीले, मेलिना राईले, सबैले कमाउनु भएको छ होइन। धनी मान्छे त हुँदैन नि त सबै, गरिब पनि म जस्तो गरिब पनि त हुन्छ नि। कति दिनुपर्छ यताउता भनेपछि उहाँहरूले चाहिँ अलि नपत्याएको जस्तो काम गर्ने क्या। बैसाले माथि साह्रै नै आती।
निकै नै माया प्रेममा फस्नु भएकै रहेछ भन्ने यो गीतले प्रश्न पारिसकेको छ है। नमस्कार अनि हार्दिक स्वागत छ राम्रो नराम्रो कुरा हेरिरहनु हुने सम्पूर्ण श्रोताबिनहरूलाई। म भोगिन्द्रा चाम्लिङ्ग राई। आज हामी गीत सङ्गीत क्षेत्रमा के कस्ता राम्रा अनि नराम्रा कुराहरू हुन्छन् ती कुराहरूलाई बुझ्नको लागि आज हामीसँग निकै नै राम्रो नाम कमाइसक्नु भएको, आफ्नो साङ्गीतिक क्षेत्रमा स्थापित भइसक्नु भएको बहुप्रतिभाशाली कलाकार तृप्ती खड्का हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद। नमस्ते अनि सम्पूर्ण राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई म तृप्ती खड्का गुरुङको तर्फबाट फेरि पनि हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अहिले पानी परिरहेछ, त्यो भएर न्यानो अभिवादन। Thank you.
अहिले के कसरी तपाईँको दिनहरू चलिरहेछ, केमा व्यस्त हुनुहुन्छ?
र स्पेसल तिजको गीतहरूमा सुटिङ अनि रेकर्डिङ त्यहीमा बिजी छु।
हजुर, साङ्गीतिक क्षेत्रमा लाग्नु भएको कति भयो?
मेरो झन्डै झन्डै 7 वर्ष भइसक्यो।
ए, अनि साङ्गीतिक क्षेत्रमै लाग्छु, केही गर्छु र यही ठाउँमा स्थापित हुन्छु भनेर कसरी प्रभावित हुनुभयो, कसरी कहाँबाट यो क्षेत्रलाई पक्रिनु भयो?
बच्चादेखि नै मेरो यो इन्ट्रेस्ट पनि थियो र पहिलेदेखि नाच्ने गाउने सबै यो इन्ट्रेस्ट भएको कारणले नै म अहिले यहाँसम्म पनि छु। मेरो झन्डै 300 जति पुग्न थालिसक्यो गीत होइन, रेकर्डिङ, र कति भिडियोहरू आइसक्यो, कति आएको छैन, कति पेन्डिङमा छ, आउँदैछ होइन। अब धेरै छन् मेरो चर्चित गीतहरू पनि मैले ल्याएर आएको छु। अब स्पेसल त अब इच्छाले गर्दा एउटा जुन मेरो प्यासन थियो त्यो कारणले म यहाँसम्म आइपुगेको छु। त्यस्तै त्यस्तै हो।
हजुर, 300वटा चाहिँ तपाईँले गाइसक्नुभयो गीत। यो गीत एउटा गीतहरू निकाल्नुको लागि के कति खर्च लाग्छ अनि यत्रो 300-300वटा गीत निकालिसक्नु भएको रहेछ, कसरी मेन्टेन गर्दै हुनुहुन्छ?
यो गीत त सबै मेरो खर्चमा त होइन, पक्कै पनि होइन। सुरु सुरुमा चाहिँ हजुरहरूलाई पनि थाहा होला, सायद हाम्रो सबै दर्शक श्रोताहरूलाई थाहा छ, हाम्रो नेपालमा अहिले जति पनि ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई नहेरिकन आफ्नो स्वार्थ पनि हेरेर गीतहरू गाउन दिने चलन छ है। पक्कै पनि मलाई लाग्छ त्यस्तो है। मैले पनि कति कुराहरू भोगेको कुरा पनि छ र धेरै सङ्गत गर्दै जाँदा धेरै कुराहरूमा पनि उतार चढाव भयो होइन। त्यसमा त मलाई कुनै गुनासो छैन, किनभने म अलिकति जे होस् सिँढी चढ्दैछु बिस्तारै, म आफू हरेस नखाइकन अगाडि लड्दैछु। तर गीतहरू गर्दाखेरि स्टार्टिङमा मेरो जे होस् दुई चारवटा एल्बमहरू मैले आफ्नै खर्चमा गरेँ। त्यसपछि सबैजनाले दर्शक श्रोताहरूले माया गरिदिनु भयो, अगाडि बढ्दैछु र पछि पछिको कामहरू चाहिँ बिस्तारै मेरो दर्शक श्रोताहरूको मायाले गर्दा र हाम्रो सम्पूर्ण जे होस् मेरो स्वर मन पराइदिनु भएर मलाई गाउन दिनुभएको हो। त्यसरी नै जे होस् भइरहेछ, मेरो आफ्नो लगानीमा चाहिँ होइन त्यसरी सबै।
भनेपछि करिब 7 वर्ष साङ्गीतिक क्षेत्रमा तपाईँले समय खर्चिसक्नु भएको छ। यो क्षेत्रमै आउने भावी पुस्ताहरूलाई चाहिँ तपाईँलाई साङ्गीतिक क्षेत्रमा आउनको लागि के कस्तो सुझाव दिनुहुन्छ त?
7 वर्षको यो अन्तरालमा मेरो अनुभव त धेरै नै छ। खास गरी त अब कति त रहरले आउनुहुन्छ होइन, त्यो रहरको कुरा छुट्टै छ। मेरो पनि रहर नै हो हुन त, तर यो रहरले गर्दा पनि म एउटा राम्रो गायिका बनेर देखाउन सफल हुँ भनेर म आएको हो आउन त। तर यो नयाँ जे होस् हाम्रो पुस्ताहरूलाई म के भन्न चाहन्छु, आउनुहुन्छ उहाँहरूको इच्छा हो, इच्छा नभई कोही पनि आउँदैन। तर राम्रोसँग सङ्गीतमा जे होस् राम्रो नलेज लिएर आउनुहोला, गाउनुहोला, जे होस् आफ्नो लाइफ राम्रो बनाउनु होला म भन्न चाहन्छु।
हजुर, भनेपछि साङ्गीतिक क्षेत्रमा तपाईँले लामै समय सङ्घर्ष गरिसकेको पनि बताइसक्नुभयो। भनेपछि यो क्षेत्रमा स्ट्रगलहरू, साह्रो गाह्रो अनि राम्रो अनि नराम्रो कुराहरू के के कस्तो तपाईँले अहिलेसम्म के कस्तो अनुभव गर्नुभएको छ?
राम्रो कुरा त अब राम्रो कुरा के स्पेसली अब हाम्रो सम्पूर्णलाई थाहा भएकै कुरा हो। राम्रोभन्दा नराम्रो पक्ष हाम्रो अगाडि आइन्छ होइन। नराम्रो पक्ष के भन्दाखेरि एक अर्काको खुट्टा तान्ने प्रवृत्ति छ। कसैले पनि ल यसले राम्रो गर्छ, यसलाई चाहिँ माथि बढाउनुपर्छ भन्ने त्यो दिमागमा चाहिँ एउटा पनि हुँदैन त्यो होइन। हाम्रो हुन्छ नि 5वटा औँला बराबर हुँदैन नि, हो त्यस्तै हो। हुन सबैको सोच पनि एउटै हुँदैन। त्यसरी नै अब त्यो नराम्रो पक्ष भइहाल्यो। राम्रो पक्ष चाहिँ के गरे जति पनि मानिसहरू हुन्छन् नि, त्यो मानिसहरूमा हाम्रो 100%मा 5% मात्रै राम्रो मान्छे भेटिन्छ। त्यो राम्रो मान्छेमा चाहिँ मैले 2-4 जना एकदमै राम्रो मान्छे भेटाएको छु। उहाँहरूले नि मलाई हजुर उसलाई चाहिँ माथि उकाल्नुपर्छ है भन्ने सोचको दाजुहरू दिदीहरू हुनुहुन्छ। जे होस् हो त्यसरी नै हो, राम्रो पक्ष र नराम्रो पक्ष यसरी नै जे होस् मैले अनुभव गरेको कुरा।
ए हजुर, तपाईँले अहिलेसम्म गाउनुभएको गीतहरू मध्येको कुनै तपाईँको फेभरेट गीतहरू गाउनु मिल्छ भने गाइदिनुहोस् न।
हजुर, त्यो त पक्कै पनि गाउन मिलिहाल्छ। गाउनैको लागि यहाँसम्म छु अहिले होइन, गाएर नै यहाँसम्म आएकी छु। मेरो एकदमै चर्चित गीत छ एउटा, लोकपप हो। हाम्रो आदरणीय दाई शङ्कर विशी, पार्वती राई अनि हाम्रो विजय गुरुङ, मेरो आफ्नै विजय खेल्नु भएको छ, एकदमै राम्रो छ। मेरो स्वरमा रहेको अलिकति म क्लिप्स गाउँछु ल। जवानीले पोल्यो मलाई भत भती हेर, हे जवानीले पोल्यो मलाई भत भती हेर, बिहे नभई जाने हो कि आएको बैसा खेर, ह्यान्डसम ठिटा देखेपछि यो मन साह्रै खाने, बैंसले माथि साह्रै नै आती, बैंसले माथि साह्रै नै आती, कोही छ कि मर्द केटो मलाई झै झै पारी लाने, कोही छ कि मर्द केटो मलाई झै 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 ओइ झै झै पारी लाने। Thank you.
धन्यवाद। निकै नै माया प्रेममा फस्नुभएकै रहेछ भन्ने यो गीतले प्रश्न पारिसकेको छ है। गीत क्षेत्रमा त तपाईँले छुट्टै नाम स्थापित गरिसक्नु भएकै छ आफ्नो होइन। पछिल्लो समयमा आएर फेरि तपाईँले साङ्गीतिक क्षेत्रमा पनि हात हालिसक्नु भएको कुरा श्रोताहरूलाई अलरेडी जानकारी भएकै कुरा हो। भनेपछि कतिवटा सङ्गीतहरू चाहिँ तपाईँले गरिसक्नुभयो र कसरी सुरुवात गर्नुभयो?
खास गरी त अब मेरो छ नि नसा नसामा सङ्गीत छ भने जस्तो कि त्यो सबैलाई थाहा भएको कुरा हो। सङ्गीत त मेरो अब एउटा जे होस् मेरो लाइफ नै हो होइन। र मैले गाउँदै जाँदा जाँदा अब एउटा अनुभव पनि हुन्छ नि त। अब त्यति धेरै अब अग्रजहरूको जति त्यति धेरै अनुभव त छैन मसँग, म त भर्खरको किरा न परेँ होइन। अब जे होस् म चढ्दैछु भर्खरै। सङ्गीत पनि एउटा मलाई जे होस् हाम्रो कतिपय सङ्गीतकारहरू कस्तो हुनुहुन्छ भन्दा सङ्गीतको कुरामा चाहिँ जे होस् एउटा गीत चल्यो भने सङ्गीत गरिदिनु पर्यो हजुर, कति दिनुपर्छ यताउता भनेपछि उहाँहरूले चाहिँ अलि जे होस् नपत्याएको जस्तो काम गर्ने क्या। त्यति साह्रो नचलेको पनि होइन, त्यति साह्रो दर्शक श्रोताहरूले माया नगरेको पनि होइन मलाई होइन।
गायन क्षेत्रमा त तपाईँ स्टार्टिङबाटै हुनुहुन्छ, तपाईँको आफ्नै एउटा पहिचान, तपाईँले आफ्नै परिचय स्थापना गरिसक्नु भएको छ। तपाईँले दिनुभएको सङ्गीतमा राजेश पालको स्वरहरू पनि हामीले सुन्ने गरेका छौँ, अन्य गायकहरूको पनि स्वर सुनिरहेका छौँ। भनेपछि तपाईँ कहाँबाट कसरी चाहिँ यो सङ्गीत क्षेत्रलाई चाहिँ अँगाल्नु भयो?
सङ्गीत क्षेत्रलाई भन्दा पनि यो सङ्गीत गर्दा विशेष गरी चाहिँ हाम्रो एउटा चलेको सङ्गीतकारहरूलाई चाहिँ कतिपय सङ्गीतकारहरू हुनुहुन्छ होइन, नाम चाहिँ नभनिहालौँ, एकदमै घमण्डले मातिएको के, घमण्डले पुरा नसा नसामा घमण्ड घमण्ड लेखेको जस्तो। मैले दुई चारजना हुनुहुन्छ, उहाँ दाईहरूलाई चाहिँ गीत उहाँहरूको चलिसकेपछि ल दाई गीत गर्नुपर्छ, अलिकति खर्च पानीहरू मिलाएर भन्नु पऱ्यो भन्दाखेरि चाहिँ उहाँहरूले धेरै भन्नुभयो कि। त्यो भन्दाखेरि पनि अहिले हजुरहरूले पक्कै पनि हाम्रो दर्शक श्रोताहरूले गाली गर्नुहुन्छ होला सुन्ने बित्तिकै त्यो सङ्गीतकारहरूलाई चाहिँ होइन। त्यो भएर पनि यसरी यति धेरै पैसा हाम्रो नेपाली हाम्रो कला क्षेत्रमा चाहिँ पैसा त्यति धेरै छैन, नेपाल सरकारले हाम्रो लागि केही पनि गरेको छैन। त्यो सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई पनि थाहा भएकै कुरा हो, कलाकारहरूलाई पनि थाहा भएकै कुरा हो। तर पनि हुन्छ नि उहाँहरूले चाहिँ सङ्गीत गर्दा चाहिँ के के नै गरे जस्तो सोचेर अनि आफूले आफूलाई चाहिँ हिरो ठान्ने कि, अनि पछि पैसा धेरै भन्ने, सबै मान्छेले चाहिँ गर्न सक्दैन नि त, सबैसँग टनाटन धनी मान्छे त हुँदैन नि त, सबै गरिब पनि म जस्तो गरिब पनि त हुन्छ नि। हो, यो म जस्तो गरिब भएको कारणले स्पेसली चाहिँ यो सङ्गीत चाहिँ नगरी चाहिँ भएन, गर्नुपर्छ। र उहाँहरूले पनि बुझ्नुहोस् कि तृप्तिको मनदेखि नै दिमागमा आयो होइन, त्यसरी फोकस गरेर मैले चाहिँ यो म्युजिक चाहिँ रात दिन चाहिँ सङ्गीत त नगरी हुँदैन भनेर मैले यति गीतहरू गरेर मैले राखेँ। तर मलाई कस्तो लाग्थ्यो भन्दाखेरि हाम्रो जति पनि पपुलर सङ्गीतकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म सम्मान गर्छु, एकदमै हटली सम्मान गर्छु। तर दुई चारजना हुनुहुन्छ त्यसमा होइन, उहाँहरूलाई चाहिँ म एकदमै के हुन्छ नि, उहाँहरूले जति ठुलो भए पनि सम्मान गर्ने ठाउँ त छ, उहाँहरूको सम्मान गर्नु नै पर्यो होइन। तर घमण्ड धेरै, त्यो कारणले पनि उहाँहरूलाई देखाउनलाई पनि मैले एकदमै सङ्गीत गरेर जे होस् हाम्रो राजेश पाल राईले पनि गाउनुभयो, पक्कै पनि नराम्रो छैन, दर्शक श्रोताहरूले हेरिदिनु होला भन्ने ब्ल्याक ब्युटी मुभीको हो। मैले डेब्यू नै अब सङ्गीतबाट यति राम्रो मुभीमा गर्न पाएँ होइन, राजेश दाईले गाउनु भएको छ, अनि पछि एकदम मिठो छ छोटो चोली भन्ने गीत हो। र हाम्रो सुरेश लामाले पनि गाउनु भएको छ भाइले। धेरै धेरै चाहिँ एकदमै त्यो उहाँहरूको घमण्डले गर्दा मैले चाहिँ यो सङ्गीत सिक्ने मौका पाएँ र उहाँहरूलाई त्यो thank you पनि भन्न चाहन्छु म, किनभने उहाँहरूको घमण्डले गर्दा चाहिँ म यहाँसम्म जो सङ्गीत गर्ने मलाई आँट पनि आयो नि त। त्यही भन्न चाहन्छु। एउटा हुन्छ नि अब सबैजना धनी हुँदैन, सबैजनाले पैसा फाल्न सक्दैन, कतिमा चाहिँ कन्फिडेन्ट हुन्छ, कतिलाई चाहिँ अलिकति गाउने प्यासनले यहाँसम्म पुग्या हुन्छ, कतिले चाहिँ लाइफ नै सोचेर सङ्गीतलाई यहाँसम्म पुगिरहेको हुन्छ। तर उहाँहरूले चाहिँ बिचमा चाहिँ पैसाको डप्पा लगाएर उहाँले त्यसरी चाहिँ बिचमा गीत गाउन यताउता सबैको मन मरेर पछाडि हट्छ कि, त्यो चाहिँ नहोस् भन्न चाहन्छु सङ्गीतकारज्यूहरूलाई होइन। स्पेसली त्यहीबाट नै मेरो प्रेरणा र आँट जाग्या हो सङ्गीत गर्नलाई। हजुर
जे होस् हाम्रो राम्रो नराम्रो कुरा युट्युब च्यानलमा अहिले पनि राम्रो नराम्रो कुराहरू उठ्यो होइन। अब जस्तो अब सायद डाह गर्ने ईर्ष्या गर्ने मान्छे नभइदिएको भएदेखि तपाईँ अहिले यो स्थानमा हुनुहुन्थेन होइन।
हजुर, एकदमै पक्कै पनि त्यो कारणले नै हामी हुन्छ नि पछाडिबाट खुट्टा तान्ने मान्छे नै भएर त्यो खुट्टा तान्नु हुँदैन। हामीले कर्म गर्दै जाँदाखेरि आफै राम्रो हुन्छ, अर्काको खुट्टा तानेर हामी कहिले पनि माथि पुगिँदैन, बरु तल नै जान्छ होइन। कहिले पनि कसैको खुट्टा तान्नु हुँदैन र कसैलाई पनि हुन्छ नि इग्नोर गर्नु हुँदैन। हरेक कुरामा मान्छेको हुन्छ नि, हरेक कुरामा आफ्नो आफ्नो गुण हुन्छ कि, तर त्यो चाहिँ हाम्रो सङ्गीतकारज्यूहरूले चाहिँ नबुझेर होला सायद होइन, उहाँहरूमा छुट्टै इगो छ। एकदम गुड लक भन्न चाहन्छु उहाँहरूलाई पनि, बिस्तारै बिस्तारै तृप्ति पनि आउँदैछ पछाडि त्यो भन्छु।
जे होस् सङ्गीत गीत सङ्गीत क्षेत्रमै लागेर तृप्ती खड्का को भनेर चाहिँ परिचय दिने जुन तपाईँले एउटा हिम्मत गर्नुभयो, आँट गर्नुभयो, निरन्तरता दिनुभयो, त्यसैले त अहिले तपाईँलाई धेरै श्रोताहरूले चिन्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ होइन।
हजुर, धेरैले माया गर्नुहुन्छ, त्यो साथ सपोर्ट माया आशीर्वाद सदैव भइराखोस्। म मेरो 10 औँला जोडेर एकदम बिन्ती पनि गर्छु म होइन। हजुरहरूको साथ सपोर्ट नभएसम्म म यहाँसम्म पुग्दै पुग्दैन थिएँ। स्पेसली त हजुरहरूको साथ माया हजुरहरूले नहेरेपछि त म एकदमै जिरो भइहालेँ नि होइन। हजुरहरूले हेरिदिएको भएर, दर्शक श्रोताहरूले माया गरिदिएको भएर म यहाँसम्म छु। म यही नै भन्न चाहन्छु।
धन्यवाद। भनेपछि जस तपाईँले यो लाइनमा गीत सङ्गीतको क्षेत्रमा एकदमै सेटिस्फाई हुनुहुन्छ होइन?
म सेटिस्फाई छु, पैसै ठुलो कुरा होइन, काम गर्दै जाँदाखेरि अब कमाउनु भएको छ, राजेश दाईहरूले कमाउनु भएको छ, राजेश पाल राईहरूले, प्रमोद खरेल दाईहरूले, अन्जु पन्त दिदीले, मेलिना राईले, सबैले कमाउनु भएको छ होइन। हाम्रो सम्पूर्ण कलाकारहरू जस हाम्रो धुर्मु सुन्तलीहरूले एकदमै नाम कमाएर अगाडि बढ्नु भएको छ होइन। पैसै ठुलो कुरा होइन, उहाँहरूलाई एउटा सेटिस्फाई हो नि त धुर्मु सुन्तलीले गरेको काम पनि होइन। हो त्यही अनुसारले नै म पनि अब बिस्तारै जाँदैछु। हेरौँ यो यात्रा चाहिँ कहाँसम्म टुङ्गिन्छ। मेरो सास चाहिँ जो माथि नजाउन्जेलसम्म चाहिँ म जस मेरो कार्य गरिरहनेछु। म
तपाईँले जब गित सङ्गीत क्षेत्रलाई अँगालेर तृप्ती खड्का को भनेर चाहिँ चिनाउनको लागि जब तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, त्यो अवस्थामा सुरुको अवस्थामा तपाईँलाई पारिवारिक सपोर्ट के कस्तो रह्यो?
खास गरी त पारिवारिक सपोर्टले नै म यहाँसम्म छु। र स्टार्टिङमा चाहिँ मैले मेरो आफ्नो खर्च गरेर पनि म अगाडि बढेको होइन। मेरो एउटा तडप मुभी छ, हाम्रो आदरणीय दाई राजेश हमाल, महानायक राजेश हमाल नै खेल्नु भएको छ। उहाँको जे मैले तडप मुभीको टाइटल सङ गाएको थिएँ एउटा होइन, त्यति धेरै थियो एकदम मिठो थियो होइन। तिमी हौ चन्द्रको सूर्य म न्यानो किरण भन्ने एकदम मिठो थियो त्यो। जन्म राईको सङ्गीत हो त्यो चाहिँ, एकदमै राम्रो पना अधिकारीको शब्द र पना अधिकारी र राजेश हमाल दाईको जस अभिनय थियो त्यो मुभीमा होइन। तडप मुभीको मैले जस त्यहाँबाट डेब्यु गरेँ र त्यसपछि मेरो तृप्ति एल्बम चाहिँ मैले त्यसपछि चाहिँ निकालेको, पैसा खर्चै गरेर निकालेको त्यसपछि चाहिँ। हजुर,
तृप्ति एल्बममा तपाईँले नाम कमाउनको लागि खर्च गर्नुभयो कि दाम कमाउनको लागि गर्नुभयो?
यस्तो हो, खास गरी त नामै कमाउनलाई हो होइन। नाम कमाउने भन्दा पनि बिस्तारै नाम त कमाइ नै रहेको छु, सबै दर्शक श्रोताहरूको माया पाइरहेको छु होइन। दाम भन्ने कुरा त आज छ भोलि छैन, मरिलानु के छ र, त्यो पैसाको लोभमा चाहिँ होइन, स्पेसली नामकै लोभमा हो।
नाम त तपाईँले बिस्तारै कमाउँदै हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा होइन, धेरैवटा गीतहरू पनि निकालिसक्नु भएको छ, सङ्गीत पनि गर्दै हुनुहुन्छ। भनेपछि यो फिल्डमा आइसकेपछि तपाईँले दाम चाहिँ कतिको कमाउनु भयो?
र दाम भन्ने कुरा चाहिँ नाम एकदमै कमाएपछि दाम चाहिँ आफै आउँछ होला जस्तो लाग्छ मलाई। त्यो दामकै अब अहिले नै कुरा नगरिहालौँ, त्यति धेरै चाहिँ त्यो कमाएर बसेको छैन म, त्यसरी अहिले कमाएकै छैन मैले। खास गरी त म सम्पूर्ण दर्शक श्रोताहरूको पहिला मन जित्न चाहन्छु, त्यसपछि बिस्तारै बिस्तारै भइहाल्छ नि दामको कुरा त।
भनेपछि तपाईँले अहिलेसम्म होइन पारिवारिक आफ्नो व्यक्तिगत खर्चहरू चाहिँ यस साङ्गीतिक क्षेत्रबाटै कभर गरिराख्नु भएको छ, मेन्टेन गरिराख्नु भएको छ।
म एउटा सेटिस्फाई छु, तर मलाई यसले चाहिँ पुगेको छैन, किनभने धेरै गाह्रो छ नि नेपालमा त। अब जता पनि सिफारिस मात्र लगाउनुपर्छ, त्यो सिफारिसमा चलिरहेको छैन म, त्यो सिफारिसमा चल्न पनि सक्दिनँ, धेरै गाह्रो छ। मेरो बिजनेस छ छुट्टै इलेक्ट्रोनिकको, त्यही बिजनेसबाटै अलिअलि खाने बाटो, पेट भर्ने बाटो, लगाउने बाटो छ। तर सङ्गीतबाट चाहिँ जे होस् म सेटिस्फाई छु, त्यही नै हो। मेरो फ्यामिली पनि जे म सेटिस्फाई भएको कारणले चाहिँ उहाँहरू पनि एकदमै आनन्दित हुनुहुन्छ, म त्यसैमा खुसी छु।
भनेपछि सुरुमा हामीले तपाईँको एउटा गीत त अलरेडी सुनिसक्यौँ होइन, अब फेरि श्रोताहरूले मन पराउनु भएको गीत गाइदिनुहोस् न।
मेरो गीतहरू त धेरै छ है, श्रोताहरूले मन पराइदिनु भएको। अस्ति मात्रै अहिले मेरो च्यातिएको मान्छे म त हान्छु ब्रेकअप भन्ने गीत छ, त्यो गीत चाहिँ करिश्मा ढकालको अभिनय छ र मेरो स्वर र वीरेन्द्र खड्काको ऱ्याप अनि दीपक खड्काको स्वरमा रहेको एकदमै मिठो छ। 1-2 महिनामा चाहिँ 2 लाखभन्दा बढी भ्युवर्स गएको थियो। उहाँहरूलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। यही नै हो मलाई माया होइन, मेरो माया भन्दा पनि स्पेसली करिश्मा ढकालको मायाले पनि होला होइन। त्यसपछि म पनि अलिअलि चिनिएँ, त्यो कारणले चाहिँ त्यो म अलिकति गीत गाउन चाहन्छु है। ठुलो कुरा नगर न दिमाग खराब हुन्छ, मैले दिएको माया पनि तिमीलाई सराब हुन्छ। अरे ठुलो कुरा नगर न दिमाग खराब हुन्छ, मैले दिएको माया पनि तिमीलाई सराब हुन्छ। गर्दिन भो लभ लभ वान साइड माया हुन्छ भने सानो, च्यातेको मान्छे म त हान्छु ब्रेकअप। अरे वान साइड माया हुन्छ भने सानो, च्यातेको मान्छे म त हान्छु ब्रेकअप। अह च्यातेको मान्छे म त हान्छु ब्रेकअप। Thank you.
मिठो फेरि दोस्रो गीत गाएर सुनाइदिनु भयो, यहाँलाई फेरि धन्यवाद दिन चाहन्छौँ।
र साङ्गीतिक क्षेत्रमै लागेर जिन्दगी चल्ला नचल्ला होइन, आउने दिनहरूमा यही क्षेत्रमा लागेर चाहिँ जिन्दगी यही क्षेत्रमा चाहिँ व्यस्त रहने कस्तो खालको तपाईँको योजना छ?
म त च्याट्ट माथि गएपछि मात्रै यो बन्द हुन्छ जस्तो लाग्छ। किनभने अब मैले भनिहालेँ नि, मेरो नसा नसा रगत रगतमा पुरा मेरो सङ्गीत सङ्गीत छ होइन। त्यो बच्चादेखि नै यो जस मलाई सङ्गीत क्षेत्र मनपर्ने भएको कारणले पनि होला। हुन त सङ्गीत कसलाई मन पर्दैन र होइन, हजुरलाई पनि मनपर्छ, हाम्रो क्यामराम्यान दालाई पनि मनपर्छ होइन। एकदमै सङ्गीत भन्ने कुरा चाहिँ यस्तो हो कि हुन्छ नि, दिमाग अलिकति ठाउँमा नरहेको बेला पनि सङ्गीत हामीले यस्तो मिठो सङ्गीत सुन्यो भने चाहिँ हाम्रो दिमाग चाहिँ जस खतरा प्रिपेयर भएर अगाडि आउँछ कि, एकदमै राम्रो हुन्छ कि। त्यो कारणले पनि सङ्गीत भनेको कुरा चाहिँ म लाइफमा छोड्न सक्दिनँ। त्यो म मरेपछि मात्रै छुट्छ, सायद मरेपछि पनि माथि हावामा गाउँला बरु, त्यो कुरा छुट्टै छ होइन। जस म यति मात्रै भन्न चाहन्छु कि अब वास्तविक कुरा चाहिँ सङ्गीतमा लागेर अब मान्छेको कतिजनाले चाहिँ फ्युचर छ कि छैन कस्तो खालको एउटा दिमागमा राखेर बस्नुहुन्छ। फ्युचर त एकदम 100% छ। हामी काम गर्दै जाँदा चाहिँ कहिले पनि स्टार्टिङमा हामी कहिले पनि माथि पुग्दैन, त्यो चाहिँ दुःख गर्दै हामी एक क्लास नर्सरी पिजीबाट हामी जान्छौँ नि, पिजीबाट नर्सरीमा अनि पछि एलकेजीमा युकेजीमा हामी त्यसरी जाँदै गर्दा हो, त्यही नै हो हाम्रो पनि। हामीले दुःख गर्दै जाँदा चाहिँ हामी अवश्य माथि पुग्छौँ। फ्युचर 100% छ, किन छैन? सम्पूर्ण कलाकारहरूको छ, आधाउधी कलाकारहरू व्यस्तमा पर्नुहुन्छ, सबैलाई थाहा भएको कुरा हो, हातमै गर्न मिल्छ होइन, मजाले राम्रो लाइफ बनाएर बस्नु भएको छ। जस राम्रो लाग्छ मलाई, जस राम्रो हुन्छ।
भनेपछि जे होस् तपाईँको फुल लाइफ चाहिँ गीत सङ्गीत क्षेत्रलाई नै योगदान गर्ने तपाईँले सोच्नु भएको छ।
एकदमै एकदमै, यो त मेरो लाइफ नै गयो, सङ्गीतमै जान्छ। मलाई चाहिँ मैले खान नपाउँदा पनि मैले बरु यो सङ्गीत छोड्दिनँ, खान नपऱ्यो भने नपरोस्, बरु 2-4 दिन भोकै बस्यो भने पनि केही प्रब्लम हुने छैन। बिस्तारै दुःख गरेर आएको हो होइन, मलाई कुनै प्रब्लम छैन। 2-4 दिन खानै नपाए पनि यो सङ्गीत नछोड्ने, अरू काम गर्ने त्यो नेभर, त्यो हुँदैन। मैले फुल हुन्छ नि, मेरो फ्यामिलीबाट त छुट्टै अब बिजनेस छँदैछ, तर मबाट चाहिँ फुल्ली मेरो फुल टाइम नै सङ्गीतमै छ। कहिले पनि मैले पार्ट टाइम भनेर मैले गरेकै छैन। मेरो लाइफ मैले बिहानदेखि साँझसम्म गुनगुनाएकै हुन्छु, गाएकै हुन्छु, घरमा बसिरहेको हुन्छु, एनी टाइम रियाजमै हुन्छु होइन। त्यस्तो मलाई कुनै उ छैन, मेरो लाइफै यसमा कट अफ हुन्छ, लाइफ लास्टैसम्म लङ लास्टिङ नै हो, म त मरेपछि मात्रै।
गीत सङ्गीत क्षेत्रमा लाग्नु जति गाह्रो छ त्यसको लागि खर्च पनि त्यत्तिकै लाग्छ होइन।
हजुर हजुर।
भनेपछि यसमा चाहिँ तपाईँहरूले लगानी गर्नुभएको खर्चहरू चाहिँ कसरी उठ्छ, कसरी अब साङ्गीतिक क्षेत्रमा भएको साथीहरूले कलाकारहरूले त सरल रूपमा बुझ्नुहुन्छ, तर आम जनताले बुझ्ने गरी बताइदिनुहोस् न।
खर्च भने यसरी अब उठ्ने भन्दा सबैको खर्च चाहिँ उठ्छ जस्तो लाग्दैन मलाई, क्लियरली कुरा है। अब सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूले पनि जान्ने हक छ, अधिकार छ होइन। हामी चाहिँ उहाँहरूकै प्रपर्टी हो स्पेसली भन्नुपर्दा, त्यो भएर उहाँहरूसँग हामी झुट बोलेर केही हामीले पाउँदैनौँ पनि। र यो सबैको उठ्दैन, किनभने जति पनि हाम्रो अब अहिले हातमा गन्ने नै हुनुहुन्छ हाम्रो कलाकारहरू, एकदमै कि एकदमै बिजी अवस्थामा म पनि यत्रो 7 वर्षको अन्तरालमा कतिजना हुनुहुन्छ 20 वर्ष, 14 वर्ष, 15 वर्ष, 25 वर्षको अन्तराल पछि चलेर बल्ल मात्रै आफ्नो लाइफ चाहिँ एकदमै राम्रो सेटल गराउन सक्नु भएको छ धेरै जस्तो हुनुहुन्छ होइन। सुरुमा त दुःख धेरै गर्नुपर्छ, त्यो एउटा दुइटा गीत निकाल्नेले दुई चारवटा गीत एउटा इन्ट्रेस्टको लागि निकालेर कमाउँछु भन्ने एउटा हुन्छ नि, त्यो दिमागमा नराखी हुन्छ, आउँदैन, त्यसरी पैसा आउँदैन। र म पनि अहिले धेरै पछि म पनि अहिले अलिअलि व्यस्त छु सबैको मायाले गर्दा, सपोर्टले गर्दा होइन। त्यो व्यस्तको बावजुद पनि अब अलिअलि खर्च पानी त आइहाल्छ, जस उठाइरहेको हुन्छु मैले पनि। उठाउने भन्दा पनि अब मैले यति खर्च गरेँ, यतिमा यति जोडेँ भनेर म यति जोडेर त राख्दिनँ होइन। एउटा जस म प्रोग्राममा गएँ नि, दर्शकहरूको सामु गाएँ नि, मलाई सबैले माया गर्नुभयो नि भन्ने एउटा मेरो त्यो मनमा छ कि। तर सबैले चाहिँ पैसा त्यसरी त्यो मैले उठाउँछु भन्ने सोचले यो अगाडि आउनुहुन्छ होला, तर त्यस्तो हुँदैन होइन। बिस्तारै बिस्तारै अब तपाईँहरूले मेहनत गरेर म लाइफ नै यसैमा म मेन्टेन गर्छु भनेपछि, यसैमा लागेर मेरो दिनचर्या गुजार्छु भन्नुहुन्छ भने कति ठाउँमा चाहिँ दुःख कठिनाइ आउँछ, त्यो पनि भोग्दै भोग्दै गएर बिस्तारै पछि माथि जाने हो होइन। पैसा कमाउने कुरा चाहिँ, उठ्ने कुरा चाहिँ अब युट्युबबाट पनि अब धेरै, त्यही युट्युबबाट धेरै भ्युवर्स गयो भने चाहिँ पैसा अलिअलि आउने हो, त्यति धेरै पनि आउँदैन कि एकदमै चल्नु पऱ्यो अहिले कि दुर्गेश थापा प्रमोद खरेल, अन्जु पन्त, मेलिना राई, राजेश पायल राई होइन, शिव परियार, जति पनि आदरणीय अग्रजहरू हुनुहुन्छ हाम्रो अहिले सम्पूर्ण कलाकारहरूले जसरी कि प्रियङ्का कार्की हुनु पर्यो, उहाँहरूको एउटा जाने बित्तिकै भ्युवर एकदमै धेरै हुन्छ होइन। कि त्यति पपुलर भयो भने त पैसा कमाउन एकदमै इजी छ। तर त्यसरी अब मैले नै एउटा गीत पहिले निकालेर छोडिदिएर पैसा कमाउँछु भनेर त्यो एउटा दुइटा एल्बम निकालेर छोडेको भए त मैले त एक रुपियाँ नि कमाउँथिनँ, बरु गयो त्यहीमा गयो त्यस्तो खालको हुन्थ्यो होइन। तर कमाइँदैन त्यसरी चाहिँ, दुःख गर्दै अहिलेसम्म जे होस् म अलिकति आइरहेको छु, थोरै थोरै कमाइरहेको छु, म सेटिस्फाई छु। खान र लाउन चाहिँ अलिअलि पुगिरहेछ। हजुर,
भनेपछि जे होस् देश विदेश चाहिँ कतिको घुम्नु भएको छ अनि बाहिरतिर जाँदाखेरि त राम्रै इन्कमहरू पनि हुन्छ होला, कुन कुन देशहरू चाहिँ अहिले घुमिसक्नुभयो, कतिको तपाईँको मागहरू हुन्छ बाहिरबाट?
बाहिरबाट माग त हुन्छ, नहुने होइन होइन। कति कुराहरू चाहिँ आफ्नो समस्या पनि हुन्छ, त्यो समस्याको कारणले पनि जान पाइँदैन। गएको छु म दुबई नै दुई पटक गइसकेँ होइन। कुवेतमा पनि अब धुर्मु सुन्तली, बान्द्रे, म, प्रमोद खरेल दाई हामी सबै गएको थियौँ। अनि एकदमै राम्रो भएको थियो, इन्कम पनि राम्रै हुन्छ, राम्रो ठाउँको राम्रै हुन्छ। कति चाहिँ अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा जति पनि हुनुहुन्छ नि उहाँहरू पनि एउटा इन्जोय गर्न गएको होइन मलाई लाग्छ है। उहाँहरूले पनि आफ्नो पसिना बगाएर रात दिन दुःख गरेर एउटा हाम्रो नेपालको कलाकारहरू होइन, नेपालको कलाकार ल्याएपछि एउटा ओहो फलानुले त नेपालको कलाकार ल्यायो नि भन्ने एउटा, जस्तै कि मानौँ एउटा दुबईमा जे होस् जति पनि बाहिर विदेशतिर होइन, विदेशीहरूले चाहिँ नेपाली आएर नेपालको कलाकारहरू आफ्नो वेशभूषादेखि लिएर सबै सांस्कृतिक कार्यक्रमहरू देखाएर गयो भन्ने एउटा उहाँहरूलाई पनि हुन्छ नि त। त्यो कारणले उहाँहरूले आफ्नो पसिना बगाएर दुई चार रुपियाँ बचाएर नेपाली कलाकारहरू बोलाउनुहुन्छ। कति ठाउँमा चाहिँ धेरै पैसा चाहिँ हुँदैन है, उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ हामी यति मात्र दिन सक्छौँ, 50,000 मात्र दिन सक्छौँ, कतिले चाहिँ बिचरा 30,000 मात्र दिन सक्छौँ भन्ने पनि हुन्छ। तर पैसै ठुलो कुरा पनि होइन, पैसा त कमाइहालिन्छ। र कति ठाउँमा चाहिँ एउटा प्रोग्रामबाट 1 लाख पनि दिनुहुन्छ, 1.5 लाख पनि दिनुहुन्छ। हाम्रो नेपालमा त अब 20, 25, 30, 35 होइन, एकदमै पपुलरलाई अब 1 लाखसम्म नै जान्छ जान त। हाम्रो ज्योतिले नै लाने हो, ज्योति मगर दिदीले नै होइन। हाम्रो त्यस्तै कलाकारहरू त टन्नै हुनुहुन्छ, लानुहुन्छ, तर पनि पैसाहरू त ठिक ठिकै कमाइन्छ। गएको छु, दुबई पनि गएको छु दुई पटक, अनि पछि के गरे कुवेत पनि गएको छु, दुबई पनि इन्दिरा जोशी, म, पशुपति शर्मा, हाम्रो चन्द्र शर्मा मामा, हामी सबै गएको थियौँ होइन। जसो राम्रो भएको थियो त्यति बेला पनि। अनि अस्ति मात्रै कुरा पनि आएको थियो, अलि मेरो त्यसै कारणले पनि म जान पाइनँ, मेरो सानो बेबी पनि छ, त्यो कारणले स्पेसली म जान नपाएको। सबैलाई थाहा छ म खड्कापछि गुरुङ नै हो भनेर होइन। त्यसमा चाहिँ अब त्यो म लुकाएर राख्न चाहन्न, किनभने लुकाएर राख्यो भने पनि राम्रो पनि हुँदैन, त्यो भएर होइन। ए बिहे गरेर पनि गरे छैन भन्छ भनेर मेरो पहिरनले ज्यानले नै देखाउँछ म म्यारिडै हो भनेर होइन, त्यो भएर म लुकाउन पनि चाहन्न। त्यसरी नै हो पैसाहरू आउने, थोरै थोरै आउँछ, कुनै ठाउँबाट धेरै आउँछ, कुनै ठाउँबाट थोरै। तर पनि हाम्रो नेपाली दाजुभाइहरूले त्यसरी बाहिर विदेशमा प्रोग्राम गरेर बोलाउनुहुन्छ, हाम्रो लागि चाहिँ खुसीको कुरा चाहिँ त्यही हो। त्यति धेरै चाहिँ हामी चाहिँ एफोर्ड नगरौँ उहाँहरूबाट।
बाहिर जाँदाखेरि आफ्नो पारिश्रमिक पनि तपाईँले तोक्नुहुन्छ कि कसरी त्यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ?
मैले तोकेको छैन, बाहिर चाहिँ तोकेको छैन, आफ्नै इच्छाले दिनुहुन्छ उहाँहरू चाहिँ। अब यस्तो हो, म त भर्खरकै हो, हाम्रो त्यत्रो त्यत्रो अब पपुलर कलाकारहरू लाँदाखेरि चाहिँ उहाँहरूले पैसा तोकेर लानुहुन्न भनेपछि होइन, मैले चाहिँ तोक्ने मेरो अधिकारै छैन कि, किनभने मभन्दा अग्रजको अधिकार छैन भनेपछि मेरो पनि छैन। उहाँहरूभन्दा त म धेरै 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 तल हो होइन, मैले उहाँहरूबाट सिक्ने हो यो कुरा चाहिँ। त्यसैले नै उहाँहरूसँग अब उहाँहरूले जति दिनुहुन्छ म हात थापेर म लिन्छु, योभन्दा मलाई थोरै भयो धेरै भयो म नेभर कहिले भन्दिनँ, जे दिनुहुन्छ म त्यो लिएर आउँछु, त्यस्तो चाहिँ छ।
तपाईँले आफ्नै सङ्गीतमा गर्नुभएको एउटा कुनै गीत गुनगुनाइदिनुहोस् न।
हस्, thank you. मेरो सङ्गीतमा रहेको ब्ल्याक ब्युटी मुभीको अनि आदरणीय दाइ राजेश पायल राईले गाउनुभएको र मेरो स्वरमा रहेको छोटो चोली छ, छोटो नै गाउँछु है फेरि। छोटो छोटो लाउँछु क्यारे फुल बुटे चोली, छोटो छोटो लाउँछु क्यारे फुल बुटे चोली, चोलीमाथि सार्दा पर्छ नजरैको गोली, मेरो छोटो चोली माया छोटो चोली, मेरो छोटो चोली माया छोटो चोली, आँखा नलाउ हेर्न त मर्दको मर्दानी, चाहिन्छ। मुम्बईवाली म त मच्याउँछु त हल्का काठमाडौँ खाइन्छ। जवानी तातो छ पानीमा आगो लाइन्छ, तिमीहरू जस्तो त भाडाको टट्टु पालिन्छ। मेरो छोटो चोली माया छोटो चोली, मेरो छोटो चोली माया छोटो चोली। Thank you.
अन्तिममा तपाईँलाई माया गर्नुहुने तपाईँको श्रोताहरूलाई र राम्रो नराम्रो युट्युब च्यानल हेरिरहनु भएको श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भनेपछि अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु र सधैँभरि यो तृप्तिलाई माया गरिदिनु होला। तपाईँहरूको मायाको एकदमै खाँचो छ मलाई होइन। माया नगरेसम्म माया भनेकै अब हजुरहरूले मलाई हेरिदिने, मेरो गीत सुनिदिने, सब्सक्राइब गरिदिने, लाइक गरिदिने, कमेन्ट गरिदिने, हजुरहरूको प्रतिक्रियाहरू जति पनि मैले पाउँदै गर्छु त्यसलाई सुधार्दै मैले जाने हो होइन। हजुरहरूलाई मन पर्दैन भनेपछि सिधै यो भएन है भनेर भन्न पनि सक्नुहुन्छ, मलाई त्यसमा कुनै गुनासो छैन। मेरो हजुरहरू मेरो भगवान् हो, म यो पनि भन्छु, किनभने तपाईँहरू मेरो लागि एकदमै भगवान् हो, म हजुरको भक्त हो। मैले जति राम्रो गर्दै जान्छु नि त्यसको फल चाहिँ हजुरहरूले एकदमै दिनुहुन्छ, मलाई त्यो आशा छ। र हाम्रो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई र यो राम्रो नराम्रो कुरालाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। रातो हुन्छ नि त्यसमा सब्सक्राइब लेखेको हुन्छ, त्यसमा चाहिँ टिक्क गरिदिनु होला। म त्यही भन्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। हामीसँग निकै नै मिठो कुराकानी, साङ्गीतिक गीत सङ्गीत क्षेत्रका कुराकानी गर्नको लागि आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई हामी सम्पूर्ण राम्रो नराम्रो कुरा टिमको तर्फबाट एकदम आभार प्रकट गर्न चाहन्छौँ।
Thank you so much.
र जति पनि हाम्रो श्रोताबिनहरूले अहिलेसम्म हेरिरहनु भएको छ, यस हाम्रो आजको अन्तर्वार्ता के कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया साथै लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नुहोला। धन्यवाद।